नमस्कार, राजेन्द्र यात्रा भ्लगमा यहाँलाई स्वागत छ। मेरो बुवा टङ्कनाथ शर्माले लेख्नुभएको चारधाम यात्रा र त्यतिखेर गर्नुभएको अहिलेभन्दा 41 वर्ष अगाडिको यात्राको पहिलो भाग मैले मेरो युट्युब च्यानलमा राखिसकेको छु। अब दोस्रो भागको चाहिँ यो वर्णन कवितात्मक लयमा छ। त्यसमा चाहिँ गया किन रह्यो, गयाको उत्पत्ति के गरी भयो, गयामा किन श्राद्ध गरिन्छ, गयामा श्राद्ध गरेर कसरी पितृ तर्छन् आदि विषयमा लेख्नुभएको वर्णन छ। त्यो चाहिँ म पढेर सुनाउँदैछु, स्वीकार्नुहोला। फेरि गाडी चढियो र बास परियो, गयाजीमा पुगियो। जुन ठाउँ घुमफिर गरेर अनि त श्राद्धै त गर्नु थियो। गयाको इतिहास सब बुझिलियौँ, मनसुन भयो डुल्नलाई। डुलफिर गर्ने भनेर सब चली गयौँ, धेरै थिए साथीभाइ। त्रिपुरता भनेर सबले जाने सुनेका भयो, उनकै पुत्र हुन् गयासुर भनी नामै रहेको छ यो। उनले कष्ट ठुलो गरेर हरिको ध्यानै गरेका अरे, वरदान माग भनेर विष्णु हरिले भन्दा त मागे के रे। मेरो यो अपवित्र जुन शरीर त यस्तो होस् हे हरि, छुँदैमा सब पाप नाश भइकनै जाउन् सबै पारतरी। मेरो यो शरीर त छोएर जनले तर्पण दिँदा पितृको, वंशै मुक्त भएर जाउन् सबै धोको छ लौ यतिको। यस्तो प्रश्न सुनेर ताई हरिले होला तथास्तु भनी, गया तीर्थ भनेर लोकभरमा नामै त चलेछ नि। तिम्रो यो शरीर छुनाकन पनि ब्रह्माजीले आशय गर्दैछन् बुझिलो अचल भइरहनु नभुल्नु है संशय। यस्तो वर मिलेको रहेछ पहिले उनलाई त्यही गरी, त्यहीँ आई गरेर ध्यान गरिकनै जप्ता रहेछन् गरी। उनकै स्पर्श गरेर सब जनहरू मुक्ति भएरै गए। नर्के कुण्ड त खाली भएछ अरे यमराज छक्कै भए। ब्रह्माहरू सब भएर हरिको सामने खडा भइकन यमराजले बिन्ती गरे, अब म त कामै पनि गर्दिन। भन्दामा सकाम हराइकन त विष्णुले साथैमा तिमीहरू गएर बस्नु त्यहीँ नै, झट्टै म आउला तहाँ। यति बात गरेर फर्किकन त ब्रह्मादि देउता सब गयासुर कहाँ गएर भनेछन्, स्थान चाहियो लौ अब। यज्ञ गर्न भनेर हामीहरूले पवित्र भूमि कहीँ भेटेनौँ हामीले, सरिदिनु पर्यो होमादि गर्छौँ यहीँ। यति बात सुनेर दानी वीरले गर्नु होस् लौ भनी उत्तर शिर गरी सुतेछन् अनि यज्ञ गरेछन् पनि। यज्ञ अग्नि जगाउँदा त वीरको शरीर थरथर गरी हाल्यो झट्ट गएर हे बसी ल्यायो ल्याई थिए बेसरी। त्यो शिला कसरी भयो आदि यहाँ संक्षेप लेख्छु पनि, हेरिलिनु हौ साथीहरूले वायु पुराणमा छ नि। धर्मराजकी हुन् सुपुत्री बुझ्नुहोस्, मातृ त हुन् विश्वरूप। 32 लक्षणले युक्त भएकी उनमा थियो शक्ति खुब। विवाह गरेर त दिनु पर्ने खोज्दा नमिली वर। चारै दीप डुलेर हार्दिक भई फर्केर आए घर। धर्मे राजाले बोलाइकन त आइन् अगाडिमा, नानी धर्मव्रता तिमी गई कतै वर खोजी ल्याउन। आफ्नो जिन्दगी त बिताउनु छ रे आफै विचारी लिनु। मनको आशय सब पुरा गर्न त ईश्वरमा मन दिनु। ईश्वरले नजरै दिए यदि भने कार्य त हुन्छन् पुरा। एकाग्रै मनले त सम्झ हरिनाम पुग्ला मनैको कुरा।
पिताको वचन शिरोपर गरी प्रस्थान गरी जङ्गल। ध्यानैमा दृढ भइरहिन् शिव हरे भो मङ्गलै मङ्गल। धेरै दिन तपस गरिकन रहिन्। एक दिन त ब्रह्माजीका छोरा नाम थियो मरीचि सामुमा पुग्दा भए उनीका। भन्छन् सुन्दरी शशिमुखी तिमी कसकी सुपुत्री भयो, कुन चिन्ता मनमा परेर अहिले यस्तो बनैमा रह्यौ। प्रश्न यस्तो सुनेर भन्दछिन् पनि धर्मेकी छोरी त हुँ, पतिका निमित्तै तपस गरिरहे धेरै कुरा क्या कहूँ। यस्तो बाणी सुनेर गदगद भई भन्छन् मुनीश्वर तब, पत्नीका निम्तैमा म हिँडेको संजोग मिलिगो अब। तिम्रो दिल खुसी हुन्छ त यदि भनी विवाह हामी गरौँ, मनको डाह मेटाउँ लौ सब सखे आनन्दमा नै परौँ। भन्दा मन्जुरी भई हिँडे दुईजना घरमा पुगे धर्मका। ऋषि साथ भएर पुत्री पुग्दा पुग्दा आँसु झरे हर्षका। साह्रै खुसी भएर स्वागत गरी पुज्दा भए ऋषिलाई छोरी सुम्पिदिए विवाह गरेरै धेरै थिए साथीभाइ। पत्नी साथ लिई बिदा भई पुगे आफ्नै त आश्रममा। आफ्ना दम्पति प्रेमपूर्वक रही आनन्द भोगे तहाँ। 100 भाइ त पुत्रहरू जनमी ठुला भएछन् जब। निन्द्रा पर्न गयो मलाई भनी लौ ऋषि सुतेछन् तब। प्रेमैपूर्वकले गरिकन हरे पाउ त दाबिकन बस्दैछिन् जननी उसै बखतमा ब्रह्माजी पुगेछन्। पति सेवन छोडी झट्ट उठिलौ ब्रह्माजीको स्वागत गरिछन् तिनले कठैबरी हरे यस्तो भयो हालत। आफू खुसी गरे गर्ने त दुष्ट अब लौ शिला भएरै रहोस्, मेरो श्राप त भोग्नलाई अब त पृथ्वी तलैमा गए जाओस्। यस्तो श्राप सुनेर भन्दछन् पनि पिताजी तिम्रै यहाँ आएछन् उनकै त स्वागत गरे तिम्रै अगाडिमा। निर्दोषी म कुनै अनाक महा श्रापै दियौ लौ सुन, तिमीलाई पनि शम्भुबाट बुझिलौ श्रापै त पर्ला सुन। श्रापै श्राप गरेर यस तरहले चिन्तित भई कहाँ तपाई गर्दछु भनेर झट्ट हिँडिछन् पहुँची पुगिन् वनमा। जाँदा जाँदा उत्तरको रास्ता समाति पहुँचिहालिन् झट्ट तुषाराचलमाथि। देखि चारै तपस्वी जन बस्ने मुक्ति मुक्ति पाउनी कम्मर कस्ने। देख्दा श्रद्धा बढ्न गई धर्मकी पुत्री लागिन् गर्ने घोर तपस्या पनि लत्री। पानी खाई एक मुठी मात्र कुनै दिन कहिले सुक्खा पात खाएर रहन्थिन्, कहिले वायु भक्षणाले मात्र ठर्दै तिनका धेरै दिन बिते यो तप गर्दै। भन्छन् विष्णु उग्र तपस्या त बिचारी मानिस रूपले दाखिलै भई झट्ट अगाडि। शङ्खै चक्र लिएर विष्णु हरिको पाइन् जसै दर्शन। वरदान माग्न भनेर मागदी भइन् श्रापै नलागोसन। यति बिन्ती सुनिसकेर हरिले सम्झाए सब कुरा, ऋषिको त श्राप भोग्नु पर्दछ देवता समेतले पुरा। दोस्रो चिज तिमी पाउनेछौ सुन कुरा अझै जे मागे भयो। इच्छा माफिक माग वर म दिउँला मैले दिने चिज छ जो। यति वाक्य सुनेर फेरि तिनीले विचार यति गरी मागिन् वर म शिला उपर गई विराज हुनुहोस् हरि।
शिलामा त छोएर तर्पण गरे पितृ सबै मुक्त भई जाउन्, यति मलाई वर दिनु होस्, नर्कै नपरुन् कभै। सुन्ना साथ तिमीलाई यही वर भयो, तिम्रा त शिलामा ब्रह्मादि सब देवता लिकन कोही दिन बसौँला वहाँ। यति वर जब पाइथिन् खुसी भई शिला भएरै रही। उनकै स्पर्श गरेर लोकहरू त वैकुण्ठ धाममा गई। नर्कै कुण्ड त खाली भो भनिकनै यमराज देउतासँग पुकार गर्दा निश्चित गरे शिला लगिराखन। यति बात गरेर राखिदिएछन् घरमा तुरुन्तै गरी। अहिले काम पर्यो र ल्याइकन त गया थिए यही घरी। यतिसम्म गरे त्यही पनि पुरुष सम्हाल्न छाडेन र विष्णु कहाँ गएर झट्ट भनेछन् हजुरकै छौँ भर। सुन्ना साथ त्यहीँ गएर बसेछन् गदा लिई हातमा। अटल भइरहिगयो र कार्य गरेछन् ब्रह्माजीका साथमा। कार्य पुरा भएको त्यही स्थलमा देउताको रूपै छ र अहिल्या रानीले गइकन त्यहाँ बनाइछन् मन्दिर। विष्णुको तगडा धेरै पनि कनै नामै त्यहीँ देखिता। फागुन भइकन नाम नै रहिगयो अरू सबै देवता। हस्, धन्यवाद। अब यसको बाँकी भाग चाहिँ लामो भएको हुनाले अर्को भागमा म राख्नेछु, क्रमैसँग हेर्दै जानुहोला।